हामी दाखानी जाने क्रममा भोर्लेबाट माथि चढेको, यो बाटो चाहिँ बन्दै रहेछ। अहिले चाहिँ ग्राभल बाटो मोटामोटी ठिकै ठिकै छ, अब केही समय लाग्ला। गजबको रहेछ यो त, सेकेन्ड बन्दीपुर जस्तो बाटो यसरी बन्दै रहेछ, दनादन बाटो बन्दै रहेछ। अब भोर्लेसम्म नारायणगढबाट मोटामोटी 21 किलोमिटर भोर्लेसम्म। अब भोर्लेबाट राइट चढेर माथि यसरी डाँडा आएपछि यसरी बाटो चाहिँ बन्दै रहेछ। अब यो बाटो बन्नलाई मोटामोटी एक आध वर्ष लाग्ला। यहाँ सर र यसरी पिच बनिसकेपछि त खासै समस्या पनि हुँदैन। अब हेरौँ, हामी दाखानी हाम्रो डेस्टिनेसन हो जान लागेको, हेरौँलाई कस्तो रहेछ यसो ठाउँ हेरौँ। अब यहाँसम्म भोर्लेबाट तलको मुगलिन जाने बाटो भोर्लेबाट यहाँ माथि चढ्दाखेरि हामी 5-6 किलोमिटर 7 किलोमिटर चढिसक्यौँ होला। यसरी मान्छेहरू टुरिस्टहरू आउने रहेछ, स्कुटर पनि ल्याएर रहेछ, स्कुटर पनि आउने रहेछ। म त स्कुटर आउँदैन होला भन्ने जस्तो लाग्यो मलाई।
स्कुटर आयो भने बिस्तारै ल्याउनु
अब यो एकदम युद्धस्तरमा बाटो बनिरहेको अवस्था लाग्यो मलाई। एकदमै गजबको चितवनको यो वैशाख जेठा एकदम प्रचण्ड गर्मीमा यो बाटो बनिसकेपछि हामी दाखानी पुग्नलाई आफ्नै गाडीमा पनि, सानो गाडीमा पनि नियरली मोटामोटी सजिलैसँग 1 घन्टामा पुग्ने जस्तो अवस्था मलाई लागिरहेको छ। किनभने भोर्लेसम्म भनेको 21 किलोमिटर हो, 21 किलोमिटर भनेको 20-25 मिनट हो। अब भोर्लेबाट यहाँ कति किलोमिटर छ भन्ने कुरा अहिले हामी त्यहाँ पुगेपछि थाहा पाउँछौँ। बाटो यसरी अहिले ग्राभल रोड चाहिँ राम्रै छ, ठाउँ ठाउँमा चाहिँ डोजर लगाएर बनाइरहेको अवस्था छ। हेर्दै जाउँ। मैले 3-4वटा क्लिप भन्नु, अब एउटै क्लिप लामो बनाउँदाखेरि गाह्रो हुन्छ भनेर गिटीहरू हेर्नु त यसरी छ बाटो चाहिँ यस्तो छ। यहाँ ट्याङ्कर छ पानीको। मैले एउटै भिडियो लामो बन्छ भनेर मैले 3-4वटा क्लिपहरू बनाइरहेको छु। बाटो ठिकै छ, मोटरसाइकल आउन त्यति गाह्रो छैन। अब यहाँ माथि हामी मोटामोटी त भोर्लेबाट मोटामोटी 6-7 किलोमिटर 8 किलोमिटर जति माथि चढिसक्यो होला। माथि चढ्दाखेरि नै एउटा हावापानी नै एकदमै चिसो जस्तो हावापानी को अनुभव भइसक्यो। हामी बन्दीपुर चढ्दाखेरि हामीले चिसो हुन्छ नि, त्यस्तै किसिमको अनुभूति भइसकेको छ। एकदमै रमणीय छ, एकदमै राम्रो छ। ल यहाँ त टेम्पो पनि देखियो, मान्छेहरू आउने रहेछ भन्ने कुरा, आउने जाने एकदम छ रहेछ भन्ने कुरा भयो। यी टेम्पो नै आएछ भनेपछि त कुरै सिद्धियो नि। अब कति छ यहाँबाट ठ्याक्कै चाहिँ थाहा भएन। यी यसरी डोजरले गाडी बाटो बनाइरहेछ। म झरेँ सुरतको भाइ यसरी बनाइरहेछ। जाउँ, सुरतको पछाडि बसेको छु म। चिसो हावामा आनन्द यो चितवनको वैशाख जेठमा यहाँ माथि आएर बस्नु पायो भने त यसरी बाटो बनिरहेछ, युद्धस्तरमा बाटो बनिरहेछ। 3-4वटा के अरे डोजरहरू आएर बाटो बनाइरहेको देखेँ। प्रणव, म, सुब्रत, नाथ भाइ आएको छु। यसरी नालीहरू बनिरहेको छ। प्रदेश सरकारको बजेट रहेछ, 25 करोडको बजेट भन्ने सुनेको छु मैले। जाउँ, डाँडै छ। बाटो
के
आफूले नचलिरहेको बाइकमा चाहिँ अलिकति गाह्रै हुन्छ कि।
पर्स हेर्ने खस्ता, पर्स हेर्नु कि राम्रोसँग बाटो फेरि
अब यहाँबाट तल है, कति तल छ, निकै तलसम्म चिसो हावा आइरहेछ। अब यहाँबाट चौकी मोटामोटी 5 किलोमिटर रहेछ, चौकी भन्ने ठाउँ,
चौकी डाँडा।
चौकी डाँडा भन्ने रहेछ त्यसलाई चाहिँ। अब 5 किलोमिटर चौकी डाँडा पुगेपछि चौकी डाँडाबाट चाहिँ अझ 10 किलोमिटर टाढा रहेछ। र चौकी डाँडासम्म चाहिँ यस्तै रहेछ उकालो बाटो। मैले यसो बाटोमा मान्छेहरूसँग सोधेको, चौकी डाँडापछि चाहिँ मान्छेहरू काम गरिरहेको छ। चौकी डाँडापछि चाहिँ बाटो राम्रै छ भनेर भन्छ कि पिसिसी गरिदिएको होला यो, पिसिसी गर्न सोलिङ गरेको होला यो। ढुङ्गाहरू सोलिङ गर्न ढुङ्गा बाहिर ल्याउनै पर्दैन, यहीँको डाँडाको ढुङ्गा छ जति भयो नि। ल मर्स्याङ्दी तल पिच, मुगलिन जाने पिच कति कति माथि आइसकेको छ त हेर्नु। मर्स्याङ्दी यो गयो त्यति चिसो हावा, चिसो हावा छ। बन्दीपुर पुग्दाखेरि हामीले अनुभूति गर्छौँ नि, त्यस्तै चिसो हावा आइरहेको छ। ठाउँ चाहिँ लोकेसन चाहिँ गजबै रहेछ। यहाँ ठाउँ ठाउँमा चाहिँ सानसानो गाउँ, कहीँ दुई घर तिन घरको यो एउटा गाउँ रहेछ। यो सानो गाउँ जाने बाटो होला यो। यहाँ चाहिँ 8-10 घर छ जस्तो छ। यो बाटो बन्नलाई त अझ मेरो विचारमा 1.5-2 वर्ष त लाग्छ होला। बाटो त बनिरहेछ, राम्रोसँग बनिरहेछ, तैपनि ए यहाँ माथि यसरी घर रहेछ, 15-20 घर रहेछ यहाँ। के अब यो के ठाउँ हो, यो ठाउँलाई के भन्छ? यो चौकी डाँडा पुग्नुभन्दा अगाडि। अब एकछिनमा हामी चौकी डाँडा आइपुग्दैछौँ। मर्स्याङदी यहाँबाट देखिने त्यो तलबाट हामी यदि माथि आइसकेको अवस्था छ। एउटा गाउँ देखियो फेरि, सानसानो गाउँ रहेछ, रमाइलो रहेछ। स्कोर्पियोहरू त आरामसँग मजासँग आउँछ, स्कोर्पियोहरू, बोलेरोहरू। अब मोटरसाइकल पनि आउने नै भयो, सानो गाडी चाहिँ कारहरू चाहिँ आउन सम्भव छैन अहिले। अब हामी यहाँ यो भोर्लेतिरबाट आयौँ है, मुगलिन जाने बाटो, यो गाईघाटबाट माथि चढ्यौँ हामी। तर एक्चुअली दाखानी जानलाई चाहिँ यो बसेनीबाट गणेशस्थानबाट सिमलडाप हुँदै जाँदाखेरि यसको आधी पनि बाटो नपर्ने रहेछ। त्यो त्यही किसिमको। अब त्यहाँ चाहिँ त्यो बाटो नगएको कारण चाहिँ त्यहाँ चाहिँ एकदमै बाटो बनिरहेको छ अरे। योभन्दा पनि अझ नराम्रो बाटो छ, त्यहाँबाट जाने सम्भव नभएको हुनाले हामी यो बाटो आएका छौँ।
सबै झर्दै
त्यो गणेशस्थान हुँदै सिमलधाप हुँदै चढ्दाखेरि त यो अहिले जति हामी भोर्ले हुँदै आइरहेछौँ, यसको आधी बाटो पनि पर्दैन भन्ने कुरा मैले जानकारी पाएँ। अब त्यो बाटो बन्नलाई पनि केही समय त लाग्ला नै। हामी मोटामोटी चौकी डाँडासम्म मात्र पुग्यौँ आज, त्योभन्दा माथि अगाडि बढेनौँ। बाटो बन्दै रहेछ यहाँ, पिसिसी गरेको छ यो नालीको लागि। अब अर्कोचोटि आउँदाखेरि चाहिँ हामीले बलेरो अथवा स्कोर्पियो नै गाडी लिएर आउनुपर्ने सुरु र मेरो ठम्याइ भयो। यो चाहिँ यता यहाँसम्म आएर आफ्नो, अब हामीसँग मोटरसाइकल, हेभी मोटरसाइकल छैन, अब स्कुटरमा आउने कुरा आएन, बाटो बनाइरहेछ।
सबै बाटो काटेको।
त्यस कारणले दुई चार बिसा मुख नहेर्ने, बिहान खाना खाएर 10 10:30 बजीतिर नारायणघरबाट मुभ गऱ्यो भने स्कोर्पियोमा मोटामोटी चौकी डाँडा 12, 11:45, 12:15 बजे चौकी डाँडा हामी पुग्छौँ।
12 बजी
ए सरी, दाखानी नै पुग्छौँ। चौकी डाँडा त मोटामोटी 11:30 बजीतिर चौकी डाँडा पुग्छौँ हामी। 10 बजीतिर हिँड्यो भने 1.5 घन्टामा चौकी डाँडा पुग्छौँ। त्यसपछि चाहिँ चौकी डाँडाबाट त 10 किलोमिटर रहेछ, बाटो सरल राम्रो छ भन्ने सुनेको हो। आधा घन्टा जति लाग्ला चौकी डाँडाबाट दाखानी। तर एकदम यहाँ पनि यहाँसम्म तल झर्दाखेरि पनि शीतल पसिना सबै अफ भइसक्यो, सबै पसिना सुकिसक्यो। यसरी नाली बनाइरहेको छ, यसरी यो बाटो चाहिँ एकदमै युद्धस्तरमा बाटो बनाइरहेको छ। यो के अरे प्रदेश सरकारको बजेट 25 करोडको बजेट भन्ने सुनेको छु। यसरी नै बाटो बन्यो भने, यसरी नै बाटो बन्यो भने चाहिँ अब यो खास गरेर यो दाखानी जाने बाटो चाहिँ यो बसेनीबाट सिमलढाप हुँदै अगाडि जाने रहेछ एक्चुअली, होइन सुब्रत?
हो,
त्यो बाटो गयो भने चाहिँ जङ्गलको बाटो, त्यो बाटो गयो भने चाहिँ योभन्दा ठ्याक्कै आधी पनि नपर्ने रहेछ, त्यो सर्टकट बाटो रहेछ।
जङ्गलको बाटो हुँदै जानु।
अहिले त्यहाँबाट किन नगएको भन्दाखेरि चाहिँ त्यो बाटोमा चाहिँ अहिले एकदमै डोजरै डोजर पुरा बाटो, यहाँभन्दा तर्को, यहाँभन्दा युद्ध स्तरमा बाटो बनिरहेको छ अरे। त्यस कारणले
एउटा डाँडा बाँकी छ काट्नु, एउटा डाँडा बाँकी छ काट्नु।
एउटा डाँडै काटिरहेको छ अरे, त्यहाँ एउटा डाँडा काट्न अझ बाँकी छ अरे। हेर्नु न कस्तो खतरा बनाएको छ यो नाली। अब त्यहाँ धेरै नै बाटोघाटो बनाइरहेको अवस्था भएको हुँदाखेरि अलिक टाढा भए पनि यता भोर्लेबाट हामी चढेको, तर हामी चौकी डाँडा मोटामोटी नियरली चौकी डाँडा पुगेको, त्योभन्दा माथि जाने चाहिँ त्यति अब हामी अलि बिहान फर्स्ट आवरमा आएको भए चाहिँ गइन्थ्यो होला। अब टाइमले पनि अलि ढिलो होला जस्तो लागेर त्यति धेरै आँट आएन। अनि हामी मोटामोटी चौकी डाँडाको नजिक पुगेर हामी चाहिँ फर्किँदैछौँ। यो नाली बनाएको कस्तो हेभी नाली बनाएको छ। र यो मर्स्याङ्दी त्यहाँ तल त देखिन्छ यहाँबाट सरर। यो पछि गएर भविष्यमा जुन अहिले किसिमको बाटो बनाइरहेको छ, अहिले हामी चाहिँ माथि चढ्दाखेरि बलेरो गाडीमा विदेशीहरू पनि, दुईवटा गाडीमा विदेशीहरू पनि गइरहेको देखेँ हामीले। अनि इन फ्युचर अब यहाँको प्लानिङ यसो हेर्दाखेरि चाहिँ अब यहाँ चाहिँ प्रदेश सरकारले त्यत्रो लगानी गर्नु, 25-25 करोडको लगानी गर्नु होइन, यसरी अहिले टुरिस्टहरू त्यहाँ जानु भने चाहिँ समथिङ is there के अब भविष्यमा राम्रो हुन्छ भन्ने कुरा हामीले अड्कल गरिरहेको छौँ है। त्यस कारणले अब भविष्यमा बनिसकेपछि यो बाटोघाटो बनिसकेपछि जग्गाहरू त त्यहाँको छोइ नसक्नु नै हुन्छ होला भन्ने हुन्छ होला। बाटो यतिसम्म मात्रै भए नि हुन्थ्यो कि बाटो, तर ठाउँ ठाउँमा बाटो अलि आज बिहान पानी परेर पनि होला, यतिसम्म बाटो भए सर गइन्थ्यो आइन्थ्यो, ठुलो कुरा थिएन। अब चौकी डाँडासम्म पनि जान मुस्किल मुस्किलले हामी पुग्यौँ। अब त्योभन्दा माथि उता डाँडाखानी जान चाहिँ आज आँट गरेनौँ हामी। चाहिँ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अब स्कोर्पियो नै रिजर्भ गरेर दुई चार पैसा खर्च गरेर कतिले लाएर बिहान 10 बजे जाने बेलुका 7 बजे घर ल्याइदियो भनेर त्यो टर्म एन्ड कन्डिसन राखेर हामी गयो भने भइ त गयो नि। यसरी चाहिँ जाली नेट बुनेर चाहिँ यो नेट चाहिँ अलिक पातलो भयो, अलिक बाक्लो जाली बुनेर भए राम्रो हुन्थ्यो।
सबै पहाडै थियो होला है यो,
यो पाहाडै हो नि, यो सबै पाहाड काटेको होला नि त, यो काटेर बाटो बनाएको होला यो।
काटेर बाटो बनाएको है।
ठिकै छ, आज चाहिँ ईश्वरको कृपाले हामीले जहाँसम्म पुऱ्याउनु थियो हामी पुग्यौँ है। अब यहाँ योभन्दा अगाडि तिमीहरू नजाऊ भन्ने किसिमको मनमा लागेर जाउँ, त्यहीँबाट फर्क्यौँ, फेरि नेक्स्ट टाइम हामी अलिक व्यवस्थित गरेर आउँला भनेर हामी फर्कियौँ। केही छैन, दुःख पर्ने केही छैन। अब दाखानी जानलाई अब हामी केही गाह्रो छैन। अब अर्कोचोटि गाडीमै स्कोर्पियोमै आउने हिसाब किताब गरिरहेको छौँ। अब यसरी बाटो बनिरहेको छ, हेर्नु न, रोकेर उ गर। नेपालको धन हरियो वन भन्छ, चारैतिर डाँडा काँडा है बाटो, मर्स्याङ्दीको खोला। ल हेर्नु त, यसरी बाटो बनाइरहेको छ। ल हेर्नु, कसरी जाने चढ्ने अगाडि अगाडि बाटो कस्तो छ कस्तो छ के थाहा, ठेगानै भएन कि।
तल
त्यस कारण हामीले त्यति हिम्मत गरेनौँ। आज हामी यहीँबाट फर्किएँ। अब यहाँबाट जाने त प्रयास गरेका छौँ, हेरौँ ल है। अब जाने त प्रयास गरिरहेका छौँ हामी यहाँबाट है। ल यहाँबाट जान एक्सेस दियो, हामी डोजर मुनिबाट बाटो गयो। ल यस्तो बाटोमा हामी आज हिँडेका छौँ, यो पनि एउटा एडभेन्चर एक्सपिरियन्स भयो, अनुभव नै भयो, गजबकै नयाँ अनुभव भयो। यी डाँडा हेर्नु त, यो हामी यो डाँडा चढेर हामी बच्चामा, म सायद 8-10 वर्षको 12 वर्षको थिएँ होला, बुवाले नयाँघर बन्दीपुर गर्दाखेरि यो गाईघाटबाट डाँडा चढेर हामी पैदल मार्गमाबाट हामी बन्दीपुर, म धेरै त होइन दुई तिनचोटि ओहोरदोहोर गरेको छु जस्तो मलाई लाग्छ। अब यो कुन चाहिँ बाटो एक्ज्याक्टली ठ्याक्कै यही त हो भन्न सक्दिनँ, तर गाईघाटबाट हो, गाईघाटबाट चाहिँ हो। अब यस्तो बाटो भएको भए चाहिँ प्रब्लमै हुनु सर प्रब्लमै हुँदैन थियो। अब बिजुली पनि, पानी बिजुली सबैको व्यवस्था रहेछ। ठाउँ ठाउँमा चाहिँ अलिकति बाटो असाध्यै नै उकालो र अलिकति त्यो कन्स्ट्रक्सन पिरियडको बाटो भयो भनौँ न। अब यो माथि चौकी डाँडासम्म गएको बिजुली हो यो। चौकी डाँडा पुगेपछि पक्कै पनि दाखानीसम्म बिजुली नै पुगेको छ।
पानी खायो भने 12 महिना फ्रिजको पानी जस्तो हुन्छ,
पानी खायो भने 12 महिना फ्रिजको पानी जस्तो हुन्छ अरे, चिसो मिनरल वाटर जस्तो।
चिसो मिनरल वाटर जस्तो।
अब चितवनबाट बाटो बनिसकेपछि यस्तो बाटो भयो त हेर्न, पिचै नभए नि केही फरक चाहिँ पर्दैन कि।
बाटो बाटो सुन्दा खोज्छ क्या।
ल मैले प्रश्न तिमीलाई असाध्यै मिस गरेँ है, तिमीलाई सम्झेँ है। अब तिमी भएको भए चाहिँ सायद आज दाखानी पुगिन्थ्यो होला। अब हामीले चाहिँ अब मोटरसाइकल लिएर आएको हुनाले हामी फर्दर चौकी डाँडाभन्दा माथि उता धेरै चढ्न सकिनँ। अब नेक्स्ट टाइम फेरि प्रोजेक्ट बनाउला, फेरि जाने योजना बनाउला। अनि प्रश्न मैले बाबुले छोराले पनि भने ल अङ्कल कान्छा अङ्कल आएपछि अनि फेरि एउटा कार्यक्रम गरेर अनि जाउँला भनेर। यो चाहिँ मर्स्याङ्दी हो प्रश्न। यो एक्ज्याक्टली त्यो मर्स्याङ्दीभन्दा माथि चाहिँ के अरे पिच रोड छ के अरे, काठमाडौँ जाने मुगलिन जाने बाटो। मान्छे हिँडिरहेकै छ, हिँडिरहेको छ, टेम्पो पनि गइरहेको छ, गाडीहरू गइरहेछ। ल यसरी छ। आज एउटा नयाँ अनुभव पनि भयो। यो चाहिँ नालीको लागि यसरी खनिरहेछ। यो मैले पठाएको भिडियो क्लिपहरू हरेक क्लिपहरू हेर्नु प्रसन्न, एकछिन एकछिन फुर्सदमा हेर्नु, रेकर्ड भइरहेको छ कि नहुने हेर्नु, रमाइलो छ, एकदम रमाइलो छ।
रेकर्ड भएकै भएछ नि। सानो सानो क्लिप चढेको चढ्यो क्या डाँडा बन्दीपुर जस्तै।
डाँडा चढेकै चढ्यो हो यो मर्स्याङ्दी ल पिच त्यही हो, पिच पहाडै फोरेर यसरी बनाएको चाहिँ पिच।
यो पहाडै फोडेर बनाएको हो बाटो।
ल गाडी हिँडेको, ल ल गाडी हिँडेको आइसक्यो तल, हामी आइपुग्यो।
आइसक्यो आइसक्यो तल माथि यतिको भयो भने त के समस्या
अझ पनि मान्छेहरू दाउराले दाउरा बोकेर दाउराबाट चुलो गर्ने चलन अझ पनि छ यो गाउँघरमा है। यो पिच बाटो यसरी देखिया छ,
ढुङ्गा परेछ नि, चट्टाङ चट्टाङ।
डाँडै डाँडा कस्तो रमाइलो। अब हामी मोटामोटी तल पिच बाटो अब आइपुग्न थालिसके। ल ऊ पिच त्यहाँ तल यसरी जाली बुनेर ठाउँ ठाउँमा यसरी जाली बुनेर ढलाइ गराएको छ। भनेपछि यो प्रोजेक्ट चाहिँ सानसानो प्रोजेक्ट मैले लागेको छैन कि यो यहाँ ढलाइ सुरु भयो, अब यहाँबाट पिचै आइसक्यो, यी क्लियर पिचै आइसक्यो।
यहाँबाट ढलाइ सुरु भयो क्लियर। अब यस्तै बाटो माथिसम्म गयो भने त गाडीमा जान आधा घन्टा हो क्या,
हो भने यस्तै बाटो हो भने त आधी घन्टा
चल्ल आधा घन्टा। पिकअपमा त आधा घन्टा पुग्छ माथिसम्म।
डाँडा हेर्नु त क्रसर ल्याएर राखेको चाहिँ ढलाइ गर्नको लागि होला यो।
त्यो नवीनले भनेअनुसार त तपाईँले यहाँ लियो भने त ढुङ्गा र माटो बेचेर सक्दैन भन्छ। आफ्नो जग्गा भयो भने काटेर बेच्नु मिल्छ भन्छ। टिपका टिप 25,000 20,000 चाहिँ सयौँ टिप आउनु निस्किन्छ भन्छ। अब त्यसको कुरा कति
पिच रोड
झन् सजिलो भयो है।
झर्न सहिलो हो, झर्न धेरै सहिलो हो नि। यसरी ढलाइ गरेर बनाएको छ। यस्तो ढलाइ सबै पिच बनाइदियो, यसरी बनाइदियो भने त आधा घन्टा माथि चौकी डाँडा पुग्छ। मोटामोटी ढलाइ यसरी नै गर्ला जस्तो लाग्यो मलाई बाटो।
सबै बाटो ढलाइ गर्छ, पिच गर्दैन।
यस्तो पिच जाली बुनेर सरकारले चाह्यो भने के हुन्न र?
यस्तो ठाउँमा हो त्यो मौला कालकियामा राखेको के रोजगार यस्तो ठाउँमा हो
ल प्रसन्न है, मैले तिमीलाई अघिको यहाँ जाली बुनिरहेको छ थुप्रै।
के
प्रसन्न अघि मैले तिमीलाई भने मैले अघि अब हामी आज दाखानी जाने भनेर अब आज बिहान 10 बजे नै जाने भनेको, आज रातभरि पानी पऱ्यो, बिहान पानी परेछ बेसरी परेर बिहान 10 बजे जाने कार्यक्रम क्यान्सल भयो। अनि सुबेले जाउँ ड्याडी, जाउँ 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 भनेर 1 बजे भयो भने जाउँ भनेर सुबेले भनेपछि अब छोराको मन पनि ल जाउँ त जाउँ इच्छा गऱ्यो छोराले भनेर, मेरो पनि इच्छा नै हो जाउँ भनेर आएको। तर हामी माथि चौकी डाँडा, यो चौकी डाँडासम्म पुगेर त्योभन्दा अगाडि माथि चाहिँ बढ्नलाई फेरि के कसो छ बाटोहरू, अब नेक्स्ट टाइम आउँला फेरि यहाँसम्म आइयो आज भनेर चाहिँ हामी अब गाडी नै लिएर स्कोर्पियो गाडी नै लिएर आउनुपर्छ जस्तो मलाई लागेर हामी चाहिँ त्यहाँबाट आज जे होस् भगवान्ले जहाँसम्म पुऱ्याए पनि हामीलाई कमसेकम आइडिया त दियो होइन। आज बजरङ्गबलीको दिन पनि रहेछ, हनुमान भगवान्को दिन पनि रहेछ। जय बजरङ्गबली, जय हनुमान भगवान्, ओम हनुमते नमः। ईश्वरको आशीर्वादले यहीँसम्म आऊ तिमीहरू आज भनेर त्यही भनेको आदेश जस्तो लाग्यो। अब यो ईश्वरको आदेशलाई अब पालना गरेर हामी त्यहीँबाट फर्किएँ। अब मोटामोटी हामी तलको बाटो मुख्य बाटो अब जोडिँदैछौँ, हामी तलको मुख्य बाटो जोडिँदैछौँ।
आइहाल्यो। माथिबाट तल आउनु त 15 मिनट लाग्यो, फेरि 15 मिनट लाग्यो।
तल झर्न त 15 मिनट लागेन। अब यो बाटो क्लियर भयो भने त जान पनि सहिलैसँग गइन्छ। ल यही हो प्रश्न। अब नेक्स्ट टाइम आउँदा अब मैले पनि प्रश्न अङ्कल चाहिन्छ भन्ने मलाई महसुस भयो। छोराले पनि प्रश्न अङ्कल भयो सहिलो हुन्छ जाउँ अब भनेर हामी सल्लाह भएको छ। प्रणव पनि आउँदैछ, अर्को त्यो एउटा दिना भन्ने भाइ पनि हामी सँगैसँगै आइरहेछ। यी भोरले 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 भने यही होला।
यो भोटलेको पुलबाट ठ्याक्कै माथि चढ्ने रहेछ। गजबको चिसो छ, गजबको रमाइलो छ यो डाँडा, बाबा रमाइलो डाँडा, रमाइलो लाग्यो। जे होस् आज शनिबारको दिन अफ दिन, यसो चाहिँ 1.5-2 घन्टा टाइम पास गर्नलाई चिया खाने हो कि बाबु? अब हामी यसो चिया पानी यसो फान्टा सान्टा केही खाने, कोक फान्टा केही खाने कि भनेर हामी यसो गाडी रोकेको छु। बाबु पख अहिले गाडी बिस्तारै ऊ त्यो जेब्राको खड्कालो गाडी कस्तो हिँडिरहेको भयो नि। औ खै आउँदै होला।